हेलो दर्शक नमस्ते। सम्पूर्ण मेरा आदरणीय टिकटक लगायत फेसबुक अन्य युट्युबमा जोडिनु भएका सम्पूर्ण मेरा आदरणीय साथीहरूमा मेरो तर्फबाट दर्शक नमस्ते भन्न चाहन्छु। र तपाईँहरूमा आज एकदमै लङ टाइम अर्थात् धेरै समयपछि मेरो युट्युब च्यानल अर्थात् टिकटक र फेसबुक च्यानल मार्फत चाहिँ म उपस्थित भएको छु। र तपाईँहरूमाझ आज विशेष गरेर एउटा केही कुराहरू लिएर उपस्थित भएको छु। र पक्कै पनि सम्पूर्ण मेरा साथीहरूले मेरो युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युबलाई पक्कै पनि सब्सक्राइब गरिदिनुहुन्छ भन्ने एकदमै धेरै आशा राखेको छु। र तपाईँहरूमाझ आज फरक तरिकाको नयाँ भिडियो ल्याएर चाहिँ मेरो युट्युब च्यानल मार्फत चाहिँ उपस्थित भएको छु। र विशेष गरेर सधैँ पनि तपाईँहरूमाझ मैले चाहिँ राम्रा सकारात्मक तथा नकारात्मक होइन, सामाजिक भड्काउने काम त होइन, तर पनि नकारात्मक भनेको चाहिँ कस्तो भने वास्तविक कुराहरू ल्याएर चाहिँ मेरो युट्युब च्यानलमा चाहिँ उपस्थित भइरहेको थिएँ विगतका दिनहरूबाट। र आज पनि तपाईँहरूमाझ मैले एउटा सकारात्मक अर्थात् चाहिँ तपाईँहरूलाई एउटा भनौँ चाहिँ सकारात्मक भनौँ न एउटा राम्रो पक्षको कुराहरू चाहिँ ल्याएर मेरो युट्युब च्यानल मार्फत चाहिँ म उपस्थित भएको छु साथीहरू। र पक्कै पनि आशा छ तपाईँहरूले यो भिडियो हेरेर साथ सहयोग गरिदिनुहुन्छ र सँगसँगै मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहुन्छ भन्ने एकदमै धेरै आशा छ। र आज तपाईँहरूमाझ मैले भिडियो लिइराख्दा होइन, र सधैँ पनि मैले हाल क्रोएसियाबाट अर्थात् चाहिँ विगत डेढ दुई सालबाट चाहिँ तपाईँहरूमाझ चाहिँ मैले हाल क्रोएसियाबाट चाहिँ भिडियो सकारात्मक अर्थात् नकारात्मक भनौँको मतलब सकारात्मक राम्रो पक्षको अर्थात् नराम्रो पक्षको कुराहरू होइन, यहाँ के हुँदैछ त्यो चाहिँ वास्तविक कुराहरू ल्याएर चाहिँ यो मेरो भिडियोमा चाहिँ उपस्थित भइरहेको थिएँ, मेरो युट्युब च्यानलमा उपस्थित भइरहेको थिएँ। र आज पनि तपाईँहरूमाझ मैले एउटा वास्तविक क्रोएसियाको वास्तविक भिडियो ल्याएर उपस्थित भएको छु। र म अहिले हाल युरोपका क्रोएसियामा छु र क्रोएसियामा जति पनि रहनुभएका सम्पूर्ण साथीहरू लगायत मेरा प्यारा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि एकदमै धेरै मिस गरेको छु। र क्रोएसियाभन्दा बाहेक जुनै पनि देशमा रहनुभएका मेरा सम्पूर्ण साथीहरूलाई पनि एकदमै धेरै मिस गरिरहेको छु र एकदमै धेरै माया तथा सम्झना पनि छ भन्न चाहन्छु। र धेरै समयपछि भिडियो ल्याउँदा आज एकदमै म हर्षित र एकदमै खुसी छु तपाईँहरूमाझ। र आज मैले तपाईँहरूमाझ एउटा सानो चाहिँ एउटा भिडियो ल्याएर आउँदा हेरेर साथ दिनुहोला। आजको भिडियो स्पेसल्ली तपाईँहरूमाझ नै हुनेछ, तपाईँहरूकै लागि हुनेछ। र यदि तपाईँ क्रोएसिया आउँदै हुनुहुन्छ अर्थात् आउने सोचाइमा हुनुहुन्छ र युरोपका विभिन्न ठाउँहरूमा जाँदै हुनुहुन्छ भने विशेष गरेर आज चाहिँ तपाईँहरूमाझ मैले एउटा चाहिँ सुझाव सल्लाह अर्थात् एउटा तपाईँहरूको जिज्ञासा छ भने म तपाईँहरूलाई सानो र छोटो मिठो सुझाव र एउटा भनौँ न मैले जाने बुझेका कुराहरू तपाईँहरूमाझ चाहिँ सेयर गर्न गइरहेको छु। आजको मेन टपिक्स नै के हुनेछ भने चाहिँ तपाईँहरूलाई क्रोएसिया अर्थात् युरोपका विभिन्न ठाउँहरू आउँदा के कुराहरूमा ध्यान दिनुपर्छ र कस्ता कस्ता कुराहरूमा ध्यान दिएर चाहिँ आउनुपर्छ अर्थात् एप्लाई गर्नुपर्छ भन्ने बारेमा चाहिँ तपाईँहरूलाई मैले भनिरहेको छु, भन्नेवालामा छु अर्थात् भनिरहेको छु। यही नै आजको मेन टपिक्स रहनेछ है साथीहरू। र भिडियो ढिला नगरिकन तपाईँहरूमाझ म आज चाहिँ भन्न गइरहेको छु, क्रोएसिया अर्थात् युरोपका विभिन्न देशहरू आउँदै हुनुहुन्छ भने तपाईँहरूले सोच्नै पर्ने कुराहरू र जान्नै पर्ने कुराहरू विशेष गरेर म भन्न गइरहेको छु। यदि तपाईँ क्रोएसिया अर्थात् क्रोएसिया भनौँ, विशेष गरेर क्रोएसिया एप्लाई गर्दै हुनुहुन्छ भने विशेष गरेर तपाईँहरूले जान्नै पर्ने कुरा नम्बर 1मा भनेको काम के हो, कम्पनी कस्तो छ, कति छ सेलरी, खान बस्न के छ होइन, यस्ता कुराहरूमा विशेष गरेर ध्यान दिएर आउनुहोला। किनकि अहिले पछिल्लो समयमा चाहिँ विगतका दिनहरूमा चाहिँ पछिल्लो समयमा चाहिँ नेपालबाट चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू क्रोएसिया उडान भएर चाहिँ यहाँ चाहिँ बिचल्ली भएको अर्थात् काम नलाइदिएको होइन, र सँगसँगै यहाँका एजेन्सीहरूले अर्थात् यहाँको काम कम्पनीहरूमा होइन भने जस्तो फेसिलिटी नभएको र भने जस्तो कामहरू नपाएको र सोचे भन्दा र नेपालको एजेन्सीले भनेअनुसार चाहिँ यहाँ चाहिँ केही पनि कामहरू नभएको कारणले गर्दा चाहिँ यहाँ आइसकेका हाम्रा दाजुभाइ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ भनौँ एउटा मानसिक चाहिँ दिमाग अलिकति खराब हुने र सँगसँगै मानसिक तनाव हुने भएको कारणले गर्दा सम्पूर्ण साथीहरूलाई म के जानकारी गराउँदछु भन्दा चाहिँ तपाईँहरू यदि आउँदै हुनुहुन्छ भने एकदम बुझेर आउनुहोला। अलिकति ढिलो होस्, अलिकति समय लागोस्, तर के कम्पनी हो, कस्तो कम्पनी हो, कति छ तलब होइन, र के हो काम होइन, यो कुराहरू चाहिँ बुझेर आउनुहोला नम्बर 1मा। र नम्बर 2मा भरिसके तपाईँ आउँदै हुनुहुन्छ भने नम्बर 2मा भनेको तपाईँ काम सिकेर अर्थात् चाहिँ तपाईँ चाहिँ कुन लाइनको काममा चाहिँ आउँदै हुनुहुन्छ, कुन लाइनको काममा चाहिँ एप्लाई गर्नुभएको छ, जस्तै कुकमा, किचन हेल्परमा, जस्तै ड्राइभरमा होइन, र सँगसँगै कन्स्ट्रक्सन लाइनमा, यो कुराहरू चाहिँ अलिकति आफूसँग अनुभव भएका कामहरू अनुभव भएका, जस्तै मसँग अनुभवका लागि ड्राइभर होइन, म ड्राइभर गर्न सक्छु भने ड्राइभरमा एप्लाई गरेर आउन सक्नुहुन्छ होइन। र सँगसँगै कन्स्ट्रक्सन लाइनका अलिकति तपाईँ मिस्त्री हो, नेपालमा पनि गरेको र अलिकति अनुभव छ भने त्यो लाइनमा गरेर आउन सक्नुहुन्छ। किनकि कामको स्किल छ भने, तपाईँसँग कामको सिप छ भने यहाँ आएर धेरै दुःख पाउने कुरा हुँदैन। किनकि यहाँ आइसकेपछि तपाईँसँग कामको सिप छ भने, कामको एउटा तपाईँसँग गर्ने तरिका छ भने, सिप छ भने, सर्टिफिकेट छ भने तपाईँले कामहरू राम्ररी चाहिँ गर्न सक्नुहुन्छ र गर्न पाउनु पनि हुन्छ। र यदि तपाईँसँग सिप छैन भने अलिकति मुस्किल हुन्छ हुन चाहिँ, तर पनि एडजस्ट त भइन्छ, एडजस्ट भइन्छ जहीँ पनि हुन त, तर पनि अलिकति कामहरू सिकेर आउनुभयो भने बेटर हुन्छ भनेर म भन्न चाहन्छु। र सँगसँगै नम्बर तेस्रो कुरा भनेको चाहिँ आउँदै हुनुहुन्छ भने अलिकति ध्यानपूर्वक तपाईँहरूलाई भनौँ न, मैले भने मेन पावरदेखि लिएर चाहिँ यहाँको एजेन्सी, उताको एजेन्सी सिजनल हो कि अफ सिजनल हो कि, अफ सिजनमा 6 महिना मात्रै काम दिएर चाहिँ कतिपय साथीहरूलाई चाहिँ होस्टेलमा लगेर राखेका पनि छन् होइन, होस्टेलमा सुत्नु परे बाध्य भएका छन्। र कतिपय साथीहरू चाहिँ यहाँ कम्पनीले आयो, ल्याएर 2-4 दिन लगाइदियो, त्यहाँदेखि छोडिदिएका छन्, त्यतिकै कार्डहरू नबनाई। यो कुराहरूलाई चाहिँ यथावत अलिकति बुझेर जानेर अलिकति एजेन्सी दर पक्रेर अनि अलिकति आउँदा अलिकति पैसाको भनौँ, पैसा चाहिँ अलिकति भने जतिको अलिकति उ गरे जतिको अलिकति ठ्याक्क आफूले तिर्न सक्ने अलिकति तिरेर आउनु होला। अलिकति ज्यादाभन्दा ज्यादा एजेन्सीहरूले अब 5, 8, 10 लाखमा आएर भइरहेको काम चाहिँ 15, 16 लाख, 14, 15 लाख, 12, 13 लाख भनिरहेछ। कसैले चाहिँ सँगैको साथीहरूलाई चाहिँ 5, 8 लाख लिएछ भने सँगैको साथीहरूलाई 12 लाख लिएछ, सँगैको उडेको साथीहरूलाई 13 लाख लिएछ। यो तरिकाले त भएन नि त होइन। सबैलाई सम्मान हुनुपर्छ होइन। सम्मान तरिकाले बुझेर तपाईँहरूले तिरेर रकमहरू आउन सक्नुहुन्छ र भने जस्तो कामहरू गर्नको लागि चाहिँ आफ्नै सिप र तालिम लिएर त्यहीमा पेसेर आउन सक्नुहुन्छ। र अहिले यहाँ आएर धेरैभन्दा धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले दुःख पाइरहेछन्। भर्खरै मात्रै चाहिँ कतिपय साथीहरू यहाँ आएर चाहिँ आत्महत्या समेत गर्नु बाध्य भएका छन् डिप्रेसनमा गएर। र कतिपय साथीहरू त्यस्ता पनि भएका छन्। कतिपय देश चाहिँ साथीहरू चाहिँ देश यहाँ क्रोएसिया छोडेर अरू देशहरूमा पलायन हुनुपर्ने बाध्य भएका छन्। कतिपय साथीहरू नेपाल फर्किनुपर्ने बाध्य भएका छन्। यो कारणले गर्दा सम्पूर्ण साथीहरूलाई अर्थात् मेरा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू यदि आउने सोचेर आउँदै हुनुहुन्छ भने यो कुराहरूमा ध्यान दिएर आउनुहोला भन्न चाहन्छु। विगत म लामो समयदेखि तपाईँहरूमाझ मैले युट्युब मार्फत चाहिँ विभिन्न कुराहरू अर्थात् सकारात्मक कुराहरू, वास्तविक कुराहरू चाहिँ मेरो युट्युब च्यानलमा ल्याएर उपस्थित भएको छु। त्यो पनि हेर्नुहोला र सँगसँगै यो भिडियो पनि हेरेर साथ दिनुहोला। र सँगसँगै तपाईँहरूलाई चाहिँ यो एउटा भिडियो एउटा साथी दाजुभाइ अर्थात् साथीको नाताले एउटा पोजिटिभ तरिकाको सकारात्मक तरिकाको एउटा सल्लाह सुझाव चाहिँ हो र अन्यर्थ नसम्झिनु होला साथीहरू भन्दै आजको भिडियो म यहीँ अन्त्य गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला भन्दै अहिले छुटौँ। Bye bye.